दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। न्यायालयमाथि सरकारको हस्तक्षेप। नेपालको इतिहासमा पहिलोपटक उसो त सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मालाई नियुक्ति गर्दादेखि नै यो विवाद सुरु भएको थियो र नेपाल सरकारले अथवा प्रधानमन्त्रीले पहिलोपटक न्यायालयमाथि हस्तक्षेप गरे। राजाका पालामा पनि राजा ज्ञानेन्द्रले समेत नगरेको आँट बालेनले गरे भनेर आरोप लागिँदै आएको थियो र अहिले पनि फेरि तीनजना न्यायाधीशहरूलाई सपना मल्ल प्रधान लगायतका राजीनामा दिन दबाब दिएको, राजीनामा नदिए महाभियोग लगाइदिन्छु भन्ने धम्की दिएको भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले नै आपत्ति जनाएका छन्, विज्ञप्ति नै जारी गरेर। यसलाई कसरी लिन सकिन्छ? अर्कोतिर धेरैपछि सार्वजनिक मञ्चमा आक्रामक रूपमा प्रस्तुत भएका पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालेन नेतृत्वको सरकारलाई कर्यापकुरुप पारिदिनुपर्छ, एक दिनमै ढाल्न सकिन्छ, एल्गोरिदमको भरमा आयो यो सरकार, हामीलाई अझ भने उनले अफिन खाएर लट्ठ भएछन्, पारेछन् जनतालाई, एकदम भुलभुलैयामा पारेछन् जनतालाई, हामी कहाँनिर चुक्यौँ भनेर आत्मसमीक्षासँगै उनी आक्रामक रूपमा प्रस्तुत भएर अब सबै मिलेर बालेनलाई ढाल्नुपर्छ भन्ने उनको जिकिर थियो। के प्रचण्डले साँच्चैकै बालेन नेतृत्वको सरकार ढाल्न सक्छन् त? काङ्ग्रेस, एमाले वा माओवादी मिल्दैमा बालेन सरकार ढल्छ कि ढल्दैन? यी प्रश्नहरू पनि उठेका छन्। कतिपयले यो रोना धोनाले केही पनि काम लाग्दैन भनेका पनि छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, 24 गते भदौ 24 गते यिनीहरूलाई फालेर हामीहरूले यङ जेनेरेसनलाई भोट हाल्यौँ, हो कि होइन?
हो।
अब यङ जेनेरेसनलाई फाल्नु, बालेन नभनौँ न, यो तपाईँहरू जस्तो यङ जेनेरेसनलाई फालेर प्रचण्डले कसलाई ल्याउन खोजेको? आफैलाई ल्याउन खोजेको, उसलाई त फालिसकेको हो नि।
हो।
उनीहरू राज संस्थाको विषयमा कुरा गर्ने, संविधान संशोधनको विषयमा कुरा गर्नेलाई प्रतिगामी भन्छन्, पश्चगामी भन्छन्, सम्भव छैन भन्छन्। यिनीहरू चाहिँ आफै आउनको लागि गर्ने हो भने उनीहरूलाई त क्रान्तिले फालेको हो नि, आन्दोलनले फालेको हो नि, उनलाई भोटले फालेको होइन। भोटले नफालिकन वापस आइँदैन, होइन? त्यसो भए त राज संस्था ल्याए भइगयो नि, किन यिनीहरूलाई मात्रै ल्याउने? राज संस्था ल्याउँ, राज संस्थाबाट शासन गरौँ, त्यो होइन।
राज संस्था फालेर आएका प्रचण्ड कहाँ मान्छन् त त्यो कुरा त?
त्यही त उनलाई फालेर आएको जनताले फालेको, अहिले फाल्ने भनेको कार्यकर्ताले फाल्ने।
हो।
भदौ 24 गते त जनताले फालेको हो नि, कार्यकर्ताले फालेको होइन। कुनै पार्टी थिएन त्यहाँ, सबै पार्टी मिलेर लागेका युवाले फालेको। त्यसकारण यो फरक छ। यो दिवा स्वप्न मात्रै हो। उनको त्यो बोल्ने फेसियल एक्सप्रेसन जुन भाव थियो फेसमा, त्यसैले उनी निराश छन् भनेर त देखिरहेको छ।
फेसमा चाहिँ निराशा देखिन्थ्यो, अभिव्यक्ति मात्रै आक्रामक।
जसरी त्यति मात्रै होइन, मिलौँ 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 भन्छन्, अहिले मिलौँ त भरे नै मिलिहालौँ, ढिलो भइसक्यो भनेर भन्छन्। भनेपछि उनलाई सहायता चाहिएको छ, सहयोग चाहिएको
उनलाई गुमेको इज्जत अलिकति जोगिन्छ कि भन्ने होला अब सबै मिलेपछि।
होइन। त्यो मात्रै होइन, उनी सक्दैनन् भन्ने उसलाई थाहा भएर उनी त गुहारिराखेका छन्। कसलाई भने ओलीलाई। अब ओलीलाई गुहार्दाखेरि ओलीले के भनिसक्यो भने हामी नै सक्षम छौँ गर्न भनेपछि ओलीले त भाउ दिएको छैन। अनि त्यो निराश त्यहाँ उनले प्रकट गरेको हो। त्यसमा हामीले ध्यान दिएर किन समय फेर फाल्नुहुन्छ, यस्ताको पछाडि ध्यान नदिनुहोस्, पहिलो कुरा त्यो छैन।
यिनले केही तातो पानी लाउँदैन, त्यसो भए लछार पाटो लाउँदैनन्।
त्यो तपाईँहरूको समयको नष्ट हो। हामीहरूलाई पनि बेकारमा मुख किन थकाउनुहुन्छ, अरूहरूलाई सोध्नुहोस्। म त बुढो मान्छे, मैले धेरै दुनियाँ देखेको छु, यिनीहरू फर्किँदैन। त्यतापट्टि सिरियस कुरा हो, सिरियस कुरा चाहिँ त्यो हो, सिरियस कुरा होइन, सिरियस कुरा
अनि सरकारले न्यायालयमाथि हस्तक्षेप गर्यो क्या? हो, किन गरिराखेको छ भन्नुहोस् त? यो पाइन्छ भने क्या? सरकार प्रमुख न्यायालयभन्दा माथि हो।
सुन्नुहोस् न, असर पर्ने भनेको चाहिँ सिरियस कुरा चाहिँ यो हो है। किन भन्नुहुन्छ भने अहिलेको आज बिहानको मैले न्युजमा सुनेको, पेपरमै थियो क्यारे, होइन?
हो हो।
के सुने भनेदेखि विश्व समुदायले नेपालको न्याय प्रणाली भरपर्दो छैन भनेर चाहिँ टिप्पणी आउन थालेको छ। अगर त्यो टिप्पणी सही हो भने यसको मतलब के हुन्छ मिन भाइ भने अहिले यहाँ जे जे न्याय सम्पादन हुन्छ, जे निर्णय गर्छ यहाँको अदालतले, त्यो विश्व समुदायले त्यसलाई विश्वास नगर्ने हो। त्यो एकतर्फी कसैको साथ लिएको पूर्वाग्रही या पावर र पैसाले इन्फ्लुएन्स भएको भन्ने कुरा यो त चर्चा त चलि नै राखेको छ नि भित्रै। हाम्रो के अरे के थापा अरे एकजना चर्चित हुनुहुन्छ नि होइन, वकिल होइन, उनले त हामी पैसा दिन्छौँ न्यायाधीशलाई, न्यायाधीशलाई दिन्छौँ र हामी निर्णय गराउँछौँ भनेर त टिभीमै भनेका छन् नि त होइन। त त्यो चिज यहाँ पहिले नै चर्चा छ र त्यसमाथि यसरी जबरजस्ती राजीनामा गराउनु भन्दा एउटा कानुन पास गर्नु, त्यो कानुनमा अब सर्वोच्चदेखि लिएर न्याय प्रणालीलाई कसरी स्वच्छ पार्ने, कसरी पुराना सिस्टमहरू चेन्जहरू, न्यायका चाहिँ तरिकाहरू सिस्टम चेन्ज गर्ने भन्ने एउटा नयाँ कानुन बनाएर स्वच्छ पो गर्नुपर्छ। मान्छे हटाएर फोहोर त हट्दैन नि त। 3 जना सिनियर न्यायाधीशलाई हटाउँदा के सिस्टम क्लिन हुन्छ त? सिस्टम पो फोहोर भएको त, मान्छे त फोहोर भएको होइन नि। तपाईँ अमेरिका जानुभयो, विदेश जानुभयो भनेदेखि तपाईँ सडकमा फोहोर गर्न पाउनुहुन्न। यी नेपालमा तपाईँ यहाँ चाहिँ फोहोर फाल्नुहुन्छ सडकमा, हो कि होइन? सिगरेट खाएर फाल्नुहुन्छ, टफी खाएर खोल बाहिर फाल्नुहुन्छ, पान खाएर थुक्नुहुन्छ। अमेरिकामा थुक्नु हो भने त तपाईँलाई त जे के अरे सजाय गर्छ। तपाईँ त्यहाँ त्यो थुक्नु हुँदैन भन्ने तपाईँ दिमागमा तपाईँ कन्सियस भएर हिँड्नुहुन्छ, यहाँ तपाईँ गर्नुहुन्न। सिस्टम चेन्ज गर्नुहोस्। यो गरिदिँदाखेरि झन् विश्व समुदायले यो सरकारलाई पनि पत्याउँदैन
जस्तो सार्वजनिक संसार के अरे समाचारहरूलाई आधार मान्ने हो भने, जस्तो जसरी समाचारहरू सार्वजनिक भइरहेका छन् यो विषयमा, जो सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्छ उहाँलाई चाहिँ काम गर्न अप्ठ्यारो भयो अरे, त्यस कारण चारजना न्यायाधीशहरू, तिनजना मात्रै होइन चारजना, सपना मल्ल प्रधान, कुमार रेग्मी, हरि फुयाल र नहकुल सुवेदी विरुद्धमा महाअभियोगको प्रस्ताव गरियो भन्ने छ।
होइन।
प्रस्ताव 68 जना रासोपाका सांसदले हस्ताक्षर समेत गरिसकेका छन्।
त्यो गलत चिज हो, होइन।
नारायण दत्त कँडेल महान्यायाधिवक्ताको अग्रसरतामा।
अगर अहिलेको नयाँ प्रधान न्यायाधीशलाई काम गर्न अप्ठ्यारो भएको छ भने उनले प्रस्ताव गर्नुपर्ने हो सरकारलाई नि त, अरूले उनको लागि गरिदिने होइन। त्यसको मतलब उनी असक्षम रहेछन्, उनी असक्षम रहेछन् भन्ने आफ्नो बाटो त आफूले पो निकाल्नुपर्छ त। त्यो त सबै चिज ल्याएर उनको मुखमा हालिदिने, त्यो सिस्टम चेन्ज गर्नको लागि उनले प्रस्ताव पास गरेर पठाउनु पर्यो सरकारलाई। या जुन चाहिँ न्यायिक समिति के छ नि त एउटा, जहाँ चाहिँ न्यायाधीशहरू नियुक्ति गर्छ, त्यसमा प्राइम मिनिस्टर पनि हुन्छन्, त्यहाँबाट त्यसमा प्रस्ताव राखेर पास गर्नु, अनि सरकारले कानुन बनाइदिन्छ। त्यो चाहिँ नगर्ने, अर्काले ल्याएर खुवाइदिने हो भनेदेखि त त्यो त केटाकेटी भयो नि त, बच्चालाई पो मुखमा हालिदिन्छ त आमाले त। सबै चिज सरकारले गरिदिने हो भनेदेखि त उनलाई प्रधान न्यायाधीश बनाएको के मतलब? उनी सक्षम रहन्छन् भनेर हामीले बुझ्नु पर्यो। यो तरिका होइन, यो जति गर्छन्। अब पहिले पनि आएको थियो, अख्तियारको चिफलाई गाली गरेर हकारेर मुद्दा दर्ता गर्न लगाए। मुद्दा त दर्ता गर्न लगाए त साधारण तारिखमा त छुट्यो नि। के अब फेरि यो सरकारले नीति कानुन विपरीत गएर चाहिँ जबरजस्ती अदालतमाथि कब्जा गर्न खोजेको हो त? त्यो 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 देखिन्छ नि त।
त्यही देखियो नि।
त्यो देखियो भने हामी ब्ल्याक लिस्टमा पुग्यौँ हामी। त्यो चाहिँ याद गर्नु। त्यसपछि यो सरकारले सास फेर्न पनि पाउँदैन
होइन, ब्ल्याक लिस्टमा पुग्ने जोखिम त छँदैछ नि भनेको, अहिले पनि छ ब्ल्याक लिस्टमा पुग्ने जोखिम त।
छ त।
हेर्नु
त्यसैले त उनी व्यापारीहरूलाई चाहिँ भेट्दैछन् त, जनतालाई भेटेको त छैन प्रधानमन्त्रीले, हो कि होइन? ब्ल्याक लिस्टबाट जोगिनलाई ग्रे लिस्टबाट माथि उठ्नको लागि त यहाँ कानुनको शासन हुनु पर्यो
भनेको सरकारले आफैले आफ्नै पतनको बाटो, भड्कालोमा आफै जाने बाटो खन्दैछ होइन, पतनको बाटोतिर सरकार गयो भन्ने बुझे हुन्छ यसरी त।
होइन? त्यो एउटा हिन्दीमा मैले पहिले पनि भनेको छु, अनाडीका सँग गधेका सवार, होइन? अनाडीसँग तपाईँ सङ्घर्ष गर्नुभयो भने तपाईँलाई कुन चाहिँ दिन गधामा चढाइदिन्छ। अब गधामा चढाइदिएर सडकमा हिँड्नु भनेको त त्यो त बदनामी हो नि हाम्रो समाजमा त, होइन?
हो।
त्यो चिज चाहिँ हुन्छ।
भनेको सरकारले दिशा लिएन भने, सही ट्र्याकमा हिँडेन भने गाह्रो छ होइन यो बिचमा।
दिशाले सक्दैन होइन, सबैको सिस्टम हुन्छ क्या भाइ, होइन? तपाईँ गाडीको चक्का त खोल्न सक्नुहुन्छ, तर पनि रेन्च र पाना नलिकन तपाईँले खोल्नुभयो भने र रडले खोल्नुभयो या ढुङ्गाले खोल्नुभयो भने त्यो चक्का त निस्किन्छ, तर त्यो गुना चाहिँ बिग्रिन्छ, तपाईँको अर्को चक्का पस्दैन, तपाईँको बोल्टले चाहिँ काम गर्दैन, अनि त्यो चक्का त के काम, त्यो गाडीको त फेरि सबै चिज फेर्नु पर्यो नि। यस्तै हो, यो तरिकाले गरेन भने कानुन युज गर्नुहोस्, कानुन बनाउनुहोस्। 2/3 सरकार छ, त्यो पो गर्नुपर्ने त। प्रधान न्यायाधीशकोलाई सजिलो भएन भनेदेखि त उनले किन त्यो पोस्ट स्वीकार गरेको, किन स्वीकार गरेको? म भए स्वीकार गर्ने थिइनँ। तपाईँले असक्षम मान्छेलाई त्यहाँ राख्नु भएछ, त्यसो हो भनेदेखि त सक्षम मान्छे
अनि सरकार त फेसबुकबाट चल्न थाल्यो क्या श्याम सर, तपाईँले हेर्नु भएको छ सरकार सदनले पारित गरेको बजेटलाई प्रधानमन्त्रीले फेसबुकबाट फिर्ता लिएको घोषणा गर्छन्।
ठिक छ, तर रित त पुऱ्यायो नि त, फेरि क्याबिनेट डिसिजनबाट त त्यसलाई स्वीकृत गरायो नि त, पास गरायो नि। सुन्नुहोस् न, यो बजेटको कुरा, ट्याक्सको कुरा भनेको चिज सरकारले लगाउने हो, सरकारले हटाउने हो। कानुन पनि सरकारले सदनबाट फेर्न सक्छ, सदनको बहुमतबाट फेर्न सक्छ, सरकारले क्याबिनेटबाट कानुन चाहिँ फेर्न सक्छ।
भनेपछि अब के अरे महाअभियोग लगाउन सक्छ होइन सरकारले चाह्यो भने, प्रशस्त सङ्ख्या छ।
त्यो त सांसदले सक्छ नि, सरकारै गर्नु पर्दैन। आफ्ना सांसदलाई 1/3 चाहिँ दर्ता गरे त पुगिगयो। 1/3 भनेको कति भयो? 90जना, 92जना, 92जना जसले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ।
तर प्रतिपक्ष विरोध गर्ला नि त्यसको।
त्यो त प्रतिपक्षले त विरोध गर्छ, त्यसलाई जस्टिफाई गर्नुपर्छ। त्यो लागू हुँदाखेरि जनताको भलाइ हुन्छ कि हुँदैन, जनताले रियाक्ट गर्छ नि। जस्तो अस्ति 3टा 4टा जुन कर लगायो होइन, एउटा शिक्षामा लगायो, एउटा स्वास्थ्यमा लगायो, एउटा बिजुलीमा लगायो, एउटा राइडरमा लगायो, त्यसको त विरोध भयो होइन।
हो। हो।
इभन यो जुन जरिमाना हो होइन, के अरे ट्राफिक जरिमाना हो, त्यसको विरुद्धमा त एउटाले त आत्मदाहनै गर्यो एउटा भाइले त होइन, त्यो दुईवटा त हटायो नि त विरोध गरेपछि।
गणेश नेपाली।
यो अर्को दुईवटा कर र त्यो जरिमाना किन हटाएन, त्यसैको प्रश्न उठिराखेको छ। दुईवटा चाहिँ हटाउन हुने, अरू चाहिँ किन नहुने?
अरू चाहिँ किन नहुने?
किन भन्नुहुन्छ भनेदेखि यो धनीको कुरा हो, प्राइभेट स्कुल धनीकै छ होइन, उनीहरूकै नातागोताका होलान्, कतिजनाको पनि त्यहाँ त चलाएका पनि होलान्। प्राइभेट हस्पिटल सबै धनीका छन्, अहिले प्रधानमन्त्रीले पनि धनीलाई मात्रै भेटेको छ होइन। अब बिजुली त सरकारको हो, त्यसमा प्राइभेट पार्टीसँग मतलब छैन, लगाए पनि नलगाए पनि। अब जनताले चाहिँ विरोध गर्न थालेपछि त के अरे प्राइभेट उसको स्कुल र प्राइभेट हस्पिटल दुइटै खतरामा पऱ्यो नि त। जनताले त विद्रोह गर्दाखेरि त तिनीहरूकै के अरे इन्फ्रास्ट्रक्चरलाई धक्का पर्छ नि, बिगार्ने जलाउने त त्यही हुन्छ नि।
हो।
त्यस कारणले त्यो धनीको प्रेसरमा बालेनले यो गरे, यसमा के अरे पशुपतिको दर्शन पनि भयो, सिद्राको व्यापार पनि भयो,
पशुपतिको दर्शन पनि सिद्राको व्यापार पनि, दोहोरो फाइदा।
हो कि होइन? अब यसमा त सिद्राको व्यापार थिएन, राइडरले त केही दिनेवाला थिएन बिचरा। तपाईँहरू जस्तै ठिटाहरूले आफ्नो बाइक युज गरेर बिहान बेलुकाको चुलो बालेको छ, हो कि होइन?
हो।
बिजुली सरकारको हो, त्यो धनीसँग मतलब भएन, त्यहाँ त सिद्राको व्यापार भएन।
हो, हो।
यो जुन ऊ छ के अरे जरिमाना छ, त्यसमा पनि सिद्राको व्यापार भएन। अब व्यापारी, उद्योगपति, बिचौलियाहरूलाई कानुन फेरिदियो, कानुनमा सहुलियत दियो भनेदेखि त त्यहाँ त सिद्राको व्यापार भयो नि त, होइन?
हो।
त्यो हो कुरा चाहिँ।
अब यो बिचमा एउटा प्रसङ्ग जोड्छु भयो, जस्तो विगतमा प्रधानमन्त्रीहरू पछाडि गृहमन्त्री स्वयं भन्थे ट्याट्याटिटु भयो नराखिदिउँला अब भनेर भने एकचोटि उनले, प्रधानमन्त्री पनि त्यसको विरुद्धमा या रवि लामिछाने पनि होइन, यो भिआइपीहरूलाई भयङ्कर सुविधा भयो, पछाडि झोला बोक्नेहरू धेरै भए, स्वकीय नामका सचिवालयमा कार्यकर्ता भर्ती केन्द्र बनाइयो, कार्यकर्ता पाल्ने माध्यम बनाइयो सचिवालयलाई, राज्यको ढोकोटी खत्तम पारे यिनीहरूले भनेर विगतमा गाली गर्दै आएकाहरू अहिले प्रधानमन्त्रीको सचिवालयमा 27 जना नियुक्ति भएछन्। हेर्नुहोस् त, अब देश कतातिर लान खोज्या क्या, 27 जना एकजनाको पछाडि। प्रधानमन्त्रीलाई सचिवालय टिम चाहिँदैन भनेको होइन, तर 27 जनाको जम्बो टोलीले के हरा युद्ध गर्न खोज्या हो कि?
हेर्नुहोस्,
कि त प्रहरी पछाडि प्रहरी नलगाइदिए भयो, फेरि प्रहरी पनि छ, सुरक्षा व्यवस्था पनि कडा छ।
होइन, त्योभन्दा पनि के छ भने अब मन्त्री चाहिँ सांसदबाट नहुने भनेर यी 27 जनामा जम्मा 18वटा मन्त्रालय छ है, 18 जनालाई एक एकवटा मन्त्रालय जिम्मा दिनु, यो मन्त्री सन्त्रीलाई सदनमै बस ती कराऊ भनिदिने।
हो हो, मन्त्री सन्त्री घर पठाइदिनु किन चाहियो अब? हो, किनकि प्रधानमन्त्रीलाई सहयोग गर्ने त हरेक मन्त्रालयले होला, अब उहाँ छुट्टै टिम बनाउनुहुन्छ,
त्यही त। प्रधानमन्त्री अरू कसैलाई निर्णय पनि गर्न दिँदैनन्, कसैको निर्णय सुन्दा पनि सुन्दैन, होइन?
सुन्दा पनि सुन्दैनन् उनी, भेट्न पनि भेट्दैनन्।
अनि त्यसो भएको हुनाले
मन्त्रीहरूलाई एकदम उकुस मुकुस छ क्या त्यहाँभित्र।
थाहा छ,
रवि निकटका मन्त्रीहरू त्यहाँभित्र हायल कायल भएर बसेका छन्।
त्यही त। अब एक एकवटा मन्त्रालय जिम्मा दिनु र कानुन के पास गरिदिनु भने सांसदहरू प्रधान के अरे मन्त्री हुन नपाउने भनिदिनु, कमसेकम चुनावको खर्च चाहिँ घट्छ, त्यो चाहिँ स्वागत गरिदिन्छ मान्छेले।
पर्याप्त मान्छे छँदैछ। अनि दुईजना सल्लाहकारलाई त मन्त्री सरहको सुविधा दिने रे, प्रधानमन्त्रीका सल्लाहकारलाई मन्त्री स्तरको सेवा सुविधा उपलब्ध।
त्यो चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् मिन भाइ, अब सबै चिजमा विरोध गर्नु हुँदैन। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव र प्रमुख राजनीतिक सल्लाहकार, यो दुईटा पोस्ट यस्तो हो, त्यो जसको पालामा पनि मन्त्री स्तर नै हुन्छ है। पञ्चायत टाइममा पनि प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवलाई चाहिँ उसलाई चाहिँ राज्य मन्त्री सरह हुन्छ। त्यति मात्रै होइन, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि उहाँले मन्त्रालयमा एक एकवटा सल्लाहकार राख्ने, त्यो चाहिँ राज्य मन्त्री सरहको दर्जा दिएको थियो। मलाई पनि वनको चाहिँ सल्लाहकारको लागि अफर आएको थियो, मैले मानिनँ है। मेरा दुई तिनवटा शर्त थिए, त्यो शर्त सरकारले मानेन अनि मैले पनि खाइनँ है। तर त्यस्तो हुन्छ, त्यतापट्टि जानु हुँदैन। तर 27वटा चाहिँ अगर सल्लाहकार राखेको छ भने 18वटा मन्त्रालयको एक एकवटा विज्ञ ल्याएर राख्नु है र मन्त्रीहरू खारिज गरिदिनु। त्यो मन्त्रीहरू खारिज गरिसकेपछि त न क्वार्टर चाहियो त्यहाँ, होइन, न सिक्युरिटी गार्ड चाहियो, न पर्सनल गार्ड चाहियो, न उनीहरूको स्वकीय सचिव चाहियो। त्यो त खर्च घट्यो नि त। आखिर प्रधानमन्त्री सुन्दैनन्, उनले एकल डिसिजन गर्ने, जहिलेसम्म जनताले साथ दिन्छ तहिलेसम्म गर्ने, जहिलेसम्म पार्टीले उनलाई नेता मान्छन् तबसम्म गर्ने, होइन भने पार्टी फुटाएर जाने, त्यतापट्टि लागेको जस्तो लाग्छ मलाई
बालेन शाहको भित्री तयारी त्यो छ होइन त्यसो भए।
यिनीहरूको राजनीति। होइन, यो स्वतन्त्र पार्टी बुझि नसक्नुभयो क्या। रवि के को लागि कुद्दैछन् हामीलाई जानकारी हुँदैन। रवि एकतिर कुद्छन्, प्रधानमन्त्री एकतिर कुद्छन्, कुमार बेन अब जाँदाखेरि पनि आज मात्रै मैले पेपरमा
कुमार बेन एकतिर छन् फेरि, अनि सरकारलाई थाहा छैन भने क्या उनी भारत गएको कुरा?
सरकारलाई त्यो म तपाईँलाई भन्दैछु नि, कसरी गएका अरे भने सिमराबाट फलानु फ्लाइट भनेर, होइन आजको पेपरमा छ कि न्युजमा छ कता मैले सुनेको थिएँ, फलानु फ्लाइटमा गएको, त्यहाँबाट गाडीबाट गएको।
सुटुक्क।
हेर्नु किन लुकेर गएको भनेपछि त ऊ त प्रमुख सल्लाहकार हो नि प्रधानमन्त्रीको, ऊ त हाम्रो प्रपर्टी हो, उसले के गर्छ हामीलाई जानकारी हुनुपर्छ
किन लुकेर गएको छिमेकीसँग भेट्न? सिआइडी जस्तो जान्छन् क्या, के गरे यस्तो एउटा छिमेकी मुलुकसँग?
होइन। त्यसैले त रहस्यमय भयो भने त रहस्यमय भयो।
अब स्वतन्त्र पार्टी
प्रधानमन्त्रीको सल्लाहकार कि सिआइडी?
होइन, स्वतन्त्र सिआइडी पनि नभनौँ, बिचौलिया भने पनि हुन्छ। अघि सुटुक्क जाने सुटुक्क आउने, बिचौलिया आउँदाखेरि कसैलाई थाहा हुँदैन, उसले लुकेर डिल गरेको हुन्छ, त्यस्तै भयो होइन।
सुटुक्कै जाने।
अब त्यहाँ थाहा पाउँदाखेरि जनता
के भेटवार्तामा के कुराकानी भए पनि भन्नु छैन।
त्यो भन्नुपर्छ, किनभने एउटा गभर्मेन्टको पोस्टमा बसेको मान्छे प्रमुख सल्लाहकार होइन, उसैले होइन उसलाई हकार्यो भनेको प्रेम राईलाई,
हो, प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्रीले नै फरक पठाएको होला।
अन्त नभइकन किन जान्छ?
भने पछाडि
प्रधानमन्त्रीको मुख्य सल्लाहकार त 24 घन्टा गायब हुनु हुँदैन, एब्सेन्ट हुनु हुँदैन। त्यसको विज्ञप्ति निकाल्नुपर्छ प्रधानमन्त्री कार्यालयले। ऊ कहीँ गएको छ भने पनि त्यसको एउटा विज्ञप्ति निकाल्नुपर्छ, गएर आएको पनि सूचना निकाल्नुपर्छ र के कुरा गरेर आए त्यो पनि कारण पनि देखाउनुपर्छ। त्यो त नगरेर यो सिस्टमै चलेको छैन भनिहालेँ नि। सबैभन्दा डरलाग्दो कुरा अब यो उसलाई चाहिँ न्यायालयलाई चाहिँ भत्ताभुङ्ग पार्ने सिस्टम अगाडि बढ्यो कि भन्ने डर लाग्यो मलाई। अब अहिले न्यायालयबाट सुरु हुन्छ होइन, ब्युरोक्रेसीमा त अब 53 वर्षसम्म पुगेका के अरे उमेर पुगेकालाई रिटायर र 30 वर्ष जागिर खाएका भएकालाई रिटायर भनेपछि 16-17 हजार पर्दा रहेछन् भनेर सिंहदरबारभित्र विरोध त भइ नै राखेको छ नि।
जताततै हाने हानै छ क्या।
भत्काउँदाखेरि पनि, घर भत्काउँदाखेरि पनि सामान नोक्सान नहुने गरी भत्काउनु पर्छ क्या। मान्छे अहिले पुरानो घर भत्काएर नयाँ घर बनाउँदाखेरि त्यहाँ काम लाग्ने सामान त किन मेहनत गरेर भत्काउँछन्, बुलडोजर लाउँदैन भने त्यहाँ पुराना चिजहरू नयाँ घरमा पनि लाग्न सक्ने हुन्छ नि त। सिस्टम भत्काउँदाखेरि त्यसबाट नै फेरि नयाँ निर्माण गर्न सक्ने त्यो ख्याल गर्नुपर्छ
भने पछाडि सबैतिर कब्जा गर्ने तिनवटै प्रमुख संवैधानिक आयोग, जस्तो न्यायालयमाथि पनि हस्तक्षेप, प्रेस स्वतन्त्रतामाथि पनि हस्तक्षेप भन्छन्, पत्रकारहरूले नै गुनासो गर्छन्।
होइन। अब सबैतिर देखिँदैछ आफू जनताको माझमा नआउने, त्यो चाहिँ खतरनाक।
आफू चाहिँ गुपचुप बस्ने, लेख्यो भने स्ट्याटस मात्रै हो।
कमसेकम नर्थ कोरियाको डिक्टेटर त बाहिर आएर पब्लिकसँग त भाषण त गर्छ
किमजोङ भन्दा पनि अति भएन त्यसो भए।
होइन, हो त नि। आफू चाहिँ मञ्चमा नआउने अनि भित्रै भित्रै गर्ने हो भने त किमले पनि त्यो गरेको छैन नि त।
छुट्टै शैलीको मान्छे भयो नि बालेन शाह त्यसो
अब रहस्य भयो। अब के भयो भने हामीले आफ्नो नेतृत्वलाई बुझ्न सकेनौँ। उनी पनि भए, रवि पनि भए भनेको
भनेको कुमार बेनबारे सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्छ होइन त, प्रधानमन्त्रीको सचिवालयले या त
गर्नुपर्छ। ऊ त हो त नि, हो नि।
कहाँ गए उनी, के भेटवार्ता भयो?
ऊ बिरामी भयो भने पनि भन्नुपर्छ, किनभने उनको नाममा कसैले गलत आदेश दिन सक्छ क्या, कर्मचारीलाई, पुलिसलाई, आर्मीलाई दिन सक्छ। त्यो चिज खतरनाक हो क्या, त्यो गर्न पाइँदैन नि।
अनि गृहमन्त्री अहिले गुमनाम छन्, कता गए गृहमन्त्री, कहाँ हराए भन्नुहोस् त?
कसो आज बोलेको जस्तो लाग्छ, गुमनाम भयो के भयो भनेर भने जस्तो, तर दुईजना गुमनाम भएका छन्। एउटा सुजन आज कतै उनको स्ट्याटस आएको छ क्यारे, अर्को अमरेश गुमनाम भएका छन्।
अमरेश पनि फेरि हराए, कता हराए? एकचोटि खुब आक्रामक तरिकाले प्रस्तुत भएको थियो बिचमा,
त्यही त मलाई लाग्छ
भारतले कन्ट्रोल गर्यो, अहिले त्यति धेरै नबोल भन्यो।
भारतले भन्दा पनि भू राजनीतिले उनलाई अहिले अन्डरग्राउन्ड भएका छन्, ओभरग्राउन्ड आउने अहिले सङ्केत पाएका छैनन्।
फेरि जाऊ भनेपछि आउँछन् होइन उनी पनि।
त्यो त आइहाल्छ नि।
उनी पनि बाहिरको इसारामा चलिरहेका छन्, नाचिरहेका छन् होइन, नचाइरहेका छ भनौँ न, सबैलाई नचाइरहेछ नि यहाँ त।
अब उनले बुझेर मेरो यो अहिले बोल्ने अवस्था होइन भनेर बुझेका छन् कि अहिले नबोल भनेको छ। दुईटामा एउटा त पक्कै हो नि त, दुईटामा एउटा
यहाँ त जसलाई नि जसले नि नचाइदिन्छ होइन।
त्यो दुईटामा एउटा चाहिँ पक्कै हो, सबैको त्यही हो।
बालेनको हकमा पनि त त्यही त हो नि, त यति मात्रै गर्नु भनेर भनेको छ, स्क्रिप्टेड हो भन्छ।
यहाँ हो त होइन चाहिँ त नेपालीको नेता कोही भएन क्या, नेपालीको कोही नेता
सब कोही अमेरिकाको, कोही चाइनाको, कोही के अरे उता भारतको।
इन्टरनली व्यापारीको, बिचौलियाको, ठेकेदारको
अझ भारतको पनि विभिन्न पाटाहरू छन् होइन त्यहाँ, समूहहरू, एन्टी भारत, भारत समर्थक, भारतभित्रै पनि।
छन् नि, सबै छन् नि, सबैका छन् नि, छन् नि, होइन असर छ नि। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले म त हिन्दीमा पनि बेलुका 7 बजेको हाराहारीमा हिन्दीमा पनि एउटा कार्यक्रम चलाउँछु म है। त्यो के हो भनेदेखि भारतीयहरूलाई हाम्रो एउटा गलत कन्सेप्ट उनीहरूको नहोस् र उनीहरूले पनि हाम्रो विरोध नगरोस् भनेर एउटा हिन्दीमा कार्यक्रम चलाउँछु। त्यो हिन्दी कार्यक्रममा आज बेलुकाको कार्यक्रममा मैले के भनेको छु भने त्यहाँ दुईटा दाजुभाइ एउटै परिवारका मल लिन 3 हप्ताभन्दा बेसी भयो बाहिर उहाँ भारत गएको, उनीहरूले 8 बोरा मल किनेछन्, 2 बोरा युरिया, 8 बोरा डिपी के भन्छन् नि होइन, त्यो किनेको रहेछ अघि। त्यो चाहिँ सब्सिडाइज रहेछ क्या, भारतमा 3 रुपियाँ किलोमा दिन्छ, उसले जतिसुकैमा मगाओस्, त्यहाँको किसानलाई अनुदान दिएको हो त्यो मलमा। त त्यो मल उसले किनेछ। अब त्यो त यो त अनुदानवाला भनेर त्यो त बोरैमा छाप हानेको हुन्छ भारतमा त। त्यो चाहिँ बोर्डरमा सिक्युरिटीले रोकेर उसलाई जेल पठाइदियो। हेर्नु, 3 हप्ताभन्दा बेसी भइसक्यो,
2 बोरा मलका कारण जेल, भारतको जेल, 8 बोरा।
8 बोरा, 8 बोरा होइन। त त्यसमा चाहिँ आजको आइजीले चाहिँ एउटा स्टेटमेन्ट निकालेको छ, हामी त्यो मान्छेहरूलाई, त्यस्ता थुप्रै छन्, त्यस्तालाई हामी छुटाउन प्रयास डिप्लोमेटिक गरिराखेका छौँ भने। त्यो त परराष्ट्र मन्त्रालयबाट आउनुपर्ने हो नि, किन डिआइजीबाट आइजीबाट आउँछ? एउटा प्रश्न थियो। त्यो हाम्रो आज बेलुकाकोमा मैले के भनेको छु इन्डियनहरूलाई, भारतीयहरूलाई, पक्षलाई भने तिमीहरूले जसले बेच्यो त्यो बेच्नु हुँदैन भनेर त्यसलाई चाहिँ केरकार गर न भारतीयलाई। उसले बेच्यो, उसले लियो, ऊ त किन्न गएको मान्छे हो, उसलाई के थाहा यो अनुदानको कि के को। र ठिक छ ल, त्यसलाई पनि समातेन भने उसले त स्मग्लिङ गर्न 8 बोरा त कसैले पनि लाँदैन, हो कि होइन? त्यो 8 बोरा जफत गरेको भए हुन्थ्यो नि, त्यसलाई जेल चाहिँ किन हालेको?
हो।
ऊ स्मगलर त होइन। त्यति त मानवता हुनुपर्छ भारतीयहरूसँग। यस्ता सानसाना कुराले गरिदिँदाखेरि यहाँ भारत विरोधी न्यारेटिभ चाहिँ तगडा छ। भोलि गएर नेपाल र भारतको रिलेसन तिमीहरूले नै बिगार्दैछौ।
अनि बालेन झुकिसक्यो भन्छन् नि अहिले त बालेन।
को त्यो अब त्यो कुरा गरौँला। त्यो त्यस्ता सानसाना कुराले चाहिँ हाम्रो रिलेसन बिग्रिन्छ जनता टु जनता भनेर मैले उनीहरूलाई पनि सम्झाउने प्रयास गरेको छु। हाम्रो कार्यक्रमको कारण थियो। अब जहाँसम्म भारत झुक्यो, भारत कोसँग झुक्यो त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, बालेन भारतसँग झुकिसक्यो।
ए त्यो त अस्ति नै भाइले मलाई सोद्धाखेरि चाहिँ मैले भनेको थिएँ यो यसपालिको भ्रमण बालेनले मागेको होइन, बालेनले मागेको भनेर भने सिद्धिएको नि कुरा।
बालेनको जियो पोलिटिक्स उठ्नु भयो क्या।
तपाईँले मसँग भेट गर्न खोज्नु र मैले तपाईँले भेट गर्न खोज्दा मैले चाहिँ भेट नदिने, पछि मलाई तपाईँकै काम लाग्यो, तपाईँकै च्यानल युज गर्नु पर्यो भनेदेखि त मिन भाइ भनेर मैले त तपाईँलाई
भनेको भ्रमणको भनेको कुमार बेन्च चुटुक्क भारत जानुको कारण भ्रमणको चाँजो पाँजो मिलाउन हो बालेन शाहको।
त्यही नै हो नि, त्यही नै हो नि।
अब म भ्रमणमा आउँछु, तिमी भनेर आऊ भने हुन् बालेन।
तिमीहरू के के हो म मान्दछु, त्यो मलाई चाहिँ आफ्नो स्क्रिप्ट देऊ होइन, त्यो स्क्रिप्टमा केही तलमाथि गर्नु छ भने ती इन्डियन एम्बेसेडरलाई भनिदिउँला, तिमीहरूको राजदूतलाई, त्यहीँबाट गरेर एउटा मिटिङ पोइन्ट गरेर सफल बनाऊ।
होइन, चुच्चे नक्साका हकमा पनि कम्प्रोमाइज गर्न थाले बालेनले भनेर पनि प्रश्न उठेको छ क्या अहिले। 1 रुपियाँको सिक्काबाट चुच्चे नक्सा हटाउने कुरा।
त्यसमा चाहिँ यस्तो कुरा छ, मैले के देखेको छु भने एउटा रेडिमेड फर्मुला हुन्छ क्या, जसले पनि युज गर्ने अघि। त्यो के हो भनेदेखि दुवै पक्षको एउटा कमिटी बनाउने, त्यसको रिकमेन्डेसन मान्ने भनेर चाहिँ उनीहरूले गर्छन् र यहाँ आएर हामीले अब समस्या हल गर्नपट्टि लागेको छ, त्यो कमिटीबाट हाम्रो प्रमाण हामी दिन्छौँ र ल्याउँछौँ भनेपछि त्यो कमिटीले कहिले रिपोर्टै दिँदैन। उही एमिनेन्ट पर्सनको ग्रुपको चाहिँ होइन रिपोर्ट अहिलेसम्म भारतले ल्याएको छैन, 10 वर्ष भइसक्यो। अनि यो टाइम पास गरेर जनतालाई झुक्याउने कुरा मात्रै।
तर भारतीय सञ्चार माध्यमहरूले खुल्ला तरिकाले लेखे कि चुच्चे नक्साका हकमा नेपाल ब्याक भयो भनेर लेखे क्या उनीहरूले।
उनीहरू त लुकाउँदै लुकाउँदैन। यहाँ पो तपाईँको चाहिँ लुकाए स्पष्टसँग भन्यो भने थ्रेट आउन सक्छ, होइन? अब यो व्यवस्था, यो संविधानको विरोध गर्नेलाई आजीवन कारावास भनेर त नयाँ कानुन ल्याउँदैछ भनेर त तपाईँहरूकै मुखबाट सुन्छु म, होइन? त्यो कसको लागि?
त्यो त सम्भवै छैन नि।
होइन होइन, अब ल्यायो भने के सम्भव? सब असम्भव चिज सम्भव भइराखेको छ यहाँ। ल भन्नुहोस् त, प्रधानमन्त्रीको प्रमुख सल्लाहकार त्यसरी जान्छ भनेर हामीले कहिले कल्पना गरेको थियो? अब अहिले
बिल्कुल नयाँ अभ्यासहरू भइरहेको छ।
त्यही त, अब न्यायाधीशहरूलाई तिमीहरू राजीनामा गर, नभएदेखि हामी महाअभियोग लगाउँछ।
महाअभियोग लगाइदिन्छु, राष्ट्रपतिलाई पनि त्यही भनेको छ।
त्यो त्यही त, त्यो महाअभियोग लगायो भने हेर्नु नि के नतिजा पर्दो रहेछ, के आउँदो रहेछ, त्यो चाहिँ लगाएर हेर्नु
बालेन शाहहरू सडकमा आउनुपर्ने बेला आउन सक्छ होइन, सबै जनता सडकमा जान्छन् नि, न्यायालयमाथि पनि हस्तक्षेप गऱ्यो भने त तपाईँ हामीले पनि त विरोध गर्नुपर्ने बेला हुनसक्छ त्यो बेला त
आउन सक्छ नि, आइहाल्छ नि, गरिहाल्छ नि। होइन त पहिले गर्न त दिनुहोस्, आउन त दिनुहोस्, अहिले नै किन विरोध गर्नु?
होइन। 68 जनाले हस्ताक्षर गरिसक्यो, हामीले ध्यान आकर्षण त गराउनु पऱ्यो नि त।
होइन होइन, त्यो दर्ता त हुन दिनुहोस्,
तपाईँ हाम्रो उद्देश्य त सरकारलाई सही ट्र्याकमा हिँडाउने हो।
गर्नु हुँदैन त मैले अघि भनिसकेँ नि। अब योभन्दा फर्दर कमेन्ट गर्नु पर्यो भने त्यो जुन दिन आउँछ तपाईँ त आइहाल्नुहुन्छ भाइ, म त बोल्न तयारै छु, होइन?
हो हो,
अब अहिलेसम्मको लागि आयो भने यो हुन्छ भनेर त अघि हामीले भनिहाल्यौँ नि।
भनेको तपाईँ भन्दै हुनुहुन्छ अब बालेन शाहले छिट्टै भारत भ्रमण गर्नेवाला छन् होइन,
नभएदेखि टिक्न गाह्रो छ, कुरा देखियो नि।
नत्र टिक्न गाह्रो छ। भ्रमण मात्रै होइन, उसले भनेको पनि मान्नु पर्यो होइन भारतको बालेनले।
अब कस्तो के के भन्छ त्यो अहिले हामी अन्दाज नकाडौँ, पहिले जान दिउँ है, त्यसपछि यो यो चिज हुन सक्छ भनेर हामी कुरा गरौँला, होइन?
तर छिमेकीले जहिले आफ्नो इन्ट्रेस्टलाई मात्रै केन्द्रमा राख्ने भयो क्या, हाम्रो हित होइन, हाम्रो मुलुकको जुन आवश्यकता छ त्यसलाई भन्दा पनि उनीहरूले आफ्नो हितलाई केन्द्रमा राख्न थाले, त्यही अनुसार यहाँका प्रधानमन्त्रीहरूलाई चलाइदिन थाले, नत्र तँलाई फालिदिन्छु भन्ने होइन।
होइन, इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्ट नभएको मान्छे नै हुँदैन।
तपाईँ हाम्रा पनि इन्ट्रेस्ट छन् होइन,
छन् नि, किन छैन, होइन?
तपाईँको म प्रति, मेरो तपाईँप्रति।
तपाईँ छ नि, होइन?
हो
तपाईँलाई मौकामा आउँदा केही सहयोग हुन्छ, तपाईँ मौकामा आउँदाखेरि मेरो टाइम पास हुन्छ, होइन?
हो हो
मलाई पनि मेरो पनि च्यानल छ, दुई पैसा मलाई पनि आउँछ, होइन?
हो,
त म पनि त मेरो इन्ट्रेस्ट त्यो नभइदिएदेखि ए म आज भ्याउँदिनँ है भनेर भन्थेँ म। तपाईँहरूलाई मैले प्रमोट गर्न पाएँ भने कमसेकम मैले कसैले मलाई गाली गर्यो भने तपाईँहरू प्रतिरोध गर्नुहुन्छ, हो कि होइन? तपाईँहरू जस्ता नियम भाइहरू जो पनि होइन सुरु सुरुमा आउँदा सहयोग माग्दाखेरि मैले नाइ भनेको मान्छे तपाईँ देख्नुहुन्न, मलाई गाली गरे पनि नाइ भनेको मान्छे देख्नुहुन्न, हो कि होइन?
तपाईँलाई त हामी जीवनभर सम्झिन्छौँ नि त होइन, तपाईँका कारण हामी प्रमोट हुँदैछौँ। हो, छैन छैन।
त्यो मैले गरिदिइ नै राखेको छु, सबैको हुन्छ। तर हामीले के हेर्नुपर्छ भने मेरो स्वार्थले तपाईँको स्वार्थ मेटिनु हुँदैन। मैले तपाईँलाई दबाएर तपाईँ जति कमाउनुहुन्छ मलाई ले भन्न थाल्यो भने तपाईँ मौकामा आउनुहुन्न, त्यो मलाई थाहा छ। त्यो हामीले बाज्न दिनु हुँदैन एक अर्काको इन्ट्रेस्ट। भारतको इन्ट्रेस्ट आफ्नै छ, नेपालको इन्ट्रेस्ट बेग्लै छ, त्यसमा मिटिङ पोइन्ट छ र त कुरा हुन्छ। मिटिङ पोइन्ट नभइकन कुरा त आउँदैन, दुइटैको विन विन हुने सिचुएसन चाहिँ आउँछ। जहाँसम्म नेताको कुरा छ, त्यसैले नेता र जनता देश भनेको फरक हो। देश र जनता एउटै नै हो। नेता 5-5 वर्षमा फेरिन सक्छ, जनता र के अरे देश त फेरिँदैन। त्यस कारणले जनता र देशको सम्बन्ध चाहिँ लङ लास्टिङ हुनुपर्छ। यिनीहरूले आफ्नो स्वार्थ, एकछिनलाई मोदीजीले आफ्नो स्वार्थ, बालेनजीले आफ्नो स्वार्थको लागि देशको स्वार्थको कस्टमा, त्यसको किमतमा चाहिँ गरे भने पनि हामीले कि त आन्दोलन गर्छौँ कि अर्को चुनावमा फाल्छौँ, त्यो हामीसँग छ। तर जनता र जनताको मिसअन्डरस्ट्यान्डिङ भयो भने हामी जस्ताले कार्यक्रम चलाएर त्यो दूर गर्न खोज्नुपर्छ, गर्न सक्ने नसक्ने बेग्लै कुरा, त्यही चिज म गरिदिँदैछु। त्यसकारण अब हेरौँ, तर यो जति दिन बित्दै गएको छ सन्तोष होइन, रहस्यमय भयो क्या,
सन्तोषजनक रहेन यो, अब रहस्यमय पनि, डरलाग्दो पनि, चिन्ताजनक पनि, किनकि यो सरकारलाई त ठुलो म्यान्डेट छ, धेरै अपेक्षा छन् जनताका, विगतको वितृष्णा मेटाउनु पर्नेछ,
डरलाग्दो रहस्य। अब तपाईँ एउटा जनता देशको विश्वासले त्यो मात्रै होइन, तपाईँहरू जनताको भविष्य,
देशको राष्ट्रियता जोगाउनु छ, राष्ट्रिय स्वाधीनताको प्रश्न छ।
जनताको ठिक छ, जनताको भविष्य भनेको कसले रक्षा गर्न सक्छ भने युवा वर्गले मात्रै हो, हामीले होइन भनेर तपाईँहरूलाई विश्वास गरेको हो नि। अब तपाईँहरूले त्यो विश्वास कायम गर्न सक्नु पर्यो नि। तर के भयो भने 4 महिनासम्म प्रधानमन्त्री कसैलाई भेटेन। अब अहिले
अहिले त बाध्यता पऱ्यो नि त, बाध्यता आयो भने त तपाईँहरू पनि
त्यही त म होइन, म भन्दैछु नि त, अब त्यो 4 महिनाको रहस्य बिस्तारै बिस्तारै खुल्दैछ, उनका भेटघाट पनि रहस्यमय छन्। अब भारतीय राजदूतलाई भेट्ने अरे, चाइनिज राजदूतलाई भेट्ने अरे भन्ने पनि कुरा आइराखेको छ, सरकारी पक्षबाट आएको छ। अजित डोभाललाई भेट्नु भनेको मतलब यो क्षेत्र, त्यो मात्रै होइन, यो क्षेत्रको सुरक्षाको भारतीय दृष्टिकोण बुझ्नु हो।
प्रधानमन्त्रीसँगको कनेक्सन हो, भारतीय प्रधानमन्त्री हो।
सुरक्षा भन्ने बित्तिकै चाइना र भारत बिचको रिलेसन आउँछ, त्यसमा यहाँ के हो भारतको दृष्टिकोण हो, यो सरकारको दृष्टिकोण के हो, त्यो उसले भनेको
भनेको यो रवैया, यही रवैया रहिराख्यो भने सरकार टिक्न गाह्रो छ, होइन, टिकाउन गाह्रो छ।
होइन। यो बहुदलै होइन नि, यो प्रजातन्त्रै होइन नि। प्रजातन्त्रमा सबै चिज खुल्ला हुन्छ,
यहाँ त रहस्यमय भयो, भित्र गुपचुप।
रहस्यमय भयो। फेरि रहस्यमय कस्तो रहस्यमय भयो भन्नुहुन्छ भने कहिलेकाहीँ तपाईँ यो अद्भुत र अविश्वसनीय भन्ने एउटा कार्यक्रम चलाउँछ आज तकमा हो क्या अरे, कुनै कुनै बेलामा हप्ताको एकपल्ट आउँछ त्यहाँ आज तकमा होइन।
आज तक।
अब त्यसमा पुराना पुराना हवेली दरबारहरूको त्यहाँको रहस्य, भूत आउने, पिशाच आउने, भगवान आउने, यो गर्ने त्यो गर्ने भन्छन् अघि। अब त्यो भएपछि त त्यो सुन्दाखेरि पनि आङ सिरिङ्ग हुन्छ, आफ्नो रौँ ठाडा हुन्छ। अहिले यो 4 महिना र अहिले बाहिर सम्पर्कमा आउँदाखेरि र अहिले यो कुमार बेन र रविको चाइनामा चाहिँ सीसँग भेट्न खोज्नु भनेपछि त यो त रहस्यमय भयो नि त, अब खतरनाक भयो। हामी चाइनामा गएर यो कुरा गर्छौँ भनेर कि भन्न सक्नु पर्थ्यो। फेरि एउटै पार्टीको सभापति र प्रधानमन्त्री सल्लाह नगरिकन जान्छन् होइन, सल्लाह गरेर जानुपर्ने। यसले के अर्को एउटा चाहिँ शङ्का र रहस्यमय कुरा के देखाएको छ भने यिनीहरूसँग मिल्ती छैन भन्ने त्यो देखाएको छ। प्रधानमन्त्रीले सिधै आफ्नो हातमा शासन लिन खोज्दैछन्, त्यो देखिएको छ। 27जना राख्नु भनेको मतलब उनले डिक्लेयर नगरे पनि उनले जतिवटा मन्त्री छन् त्यसको पछाडि एकजनाको जिम्मा दिएको छ। त्यो कुरा बुझ्नुहोस्। एउटालाई के अरे पुलिसको जिम्मा दिएको होला, एउटालाई सशस्त्रको जिम्मा दिएको होला, एउटा आर्मीलाई जिम्मा दिएको होला, एउटाको काम चाहिँ उसलाई रविलाई ट्र्याक गर्न दिएको होला। यस्तै यस्तै चिज त हुन्छ, अरू के हुन्छ।
जस्तो अब संवादको अन्तिम अन्तिमतिर छौँ हामी। छुट्टिनुभन्दा अगाडि एउटा प्रसङ्ग जोडौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनलाई इरानलाई हतियार बिक्री नगर्न भनेर ठाडो चेतावनी दिनुभएको छ। त्यहाँको युद्धले पनि अझै शान्ति पाएन, होइन, त्यहाँ अझै चर्किने, झन् ट्रम्पले त अरू अरू देशलाई पनि धम्की दिइराखेका छन्। के हुन्छ अब त्यहाँ?
एउटा भन्छ नि हिन्दीमा, मर्ता क्या नहीं करता है। ट्रम्प 100% फेल खाइसकेको छ त्यहाँ है। अब उसको नोभेम्बर, यो होइन अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 3 महिना बाँकी छ होइन, 3.5 महिना बाँकी छ।
उनको यो बेकारको बुर्कुसी मात्रै हो।
यो 3.5 अन्तिम छटपट्टि हो जस्तो लाग्छ।
अन्तिम छटपटी हो त्यसो भए।
त्यहाँ फेल खाएको छ। नयाँ वर्ल्ड अर्डर हुँदैछ। त्यो नयाँ वर्ल्ड अर्डर चाहिँ ब्रिक्सको सम्मेलन हुँदैछ भारतमा। त्यो ब्रिक्सको सम्मेलनमा एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। कहीँ त्यहाँ एउटा के चिज पास गर्न बेर छैन भने अहिले पर्सनली सुरु भएको छ कन्ट्री टु कन्ट्री। त्यो के हो भने ब्रिक्ससँग सम्बन्धित देशहरू र ग्लोबल साउथसँग आफ्नो करेन्सीमा व्यापार गर्ने भनेपछि अहिले के छ भने जो गरिब देश छ उनीहरूसँग नेचुरल रिसोर्सेस छ, प्राकृतिक स्रोत छ, त्यो प्राकृतिक स्रोतसँग यिनीहरूले अब बाटर सिस्टम जस्तो हुने भयो, हेर्नुहोस् हो कि होइन? त्यो गरिदिने बित्तिकै डलरको पकड खत्तम हुन्छ
हो
होइन। डलर खत्तम हुने बित्तिकै अमेरिका क्र्यास गर्छ। उसलाई त कति 35 ट्रिलियन त उसलाई ऋणै छ अरे।
हो।
डलरबाट काम नहुने हो भनेदेखि त उसले त जति पनि बन्ड बेचेको छ मान्छेलाई र बिना धितो उसले छापेको नोट छ, त्यो नोट सबै फर्केर आइदियो अमेरिका भनेदेखि त अमेरिकाले त तिर्नै सक्दैन नि, त्यो पनि डर होला होइन। त्यसकारण यो न्यू वर्ल्ड अर्डरमा हाम्रो नेतृत्व, किनभने हामी त सानो कन्ट्री छ, दुईवटा बिचको जाइन्टको बिचमा छौँ, माथिबाट हामीलाई अमेरिकाले थिचेको छ। तीन ढुङ्गाको तरुल भनेको मतलब त्यो हो अहिले होइन। त्यसमा हामी बाँच्नु हाम्रो सबैभन्दा ठुलो कला हुनेछ, पोलिटिकल कला हुनेछ। त्यसको लागि कला अहिलेको परिस्थितिमा हुलमुलमा जिउ जोगाउनु, अनिकालमा जिउ जोगाउनु भनेको जस्तो अहिलेको यो दुई तिहाईको सरकारको सबैभन्दा ठुलो दायित्व जुन ड्रास्टिक चेन्ज आउँदैछ नयाँ वर्ल्ड अर्डरमा, त्यसमा नेपाल कहीँ बगेर नजाओस्, त्यो गर्नु नै सबैभन्दा ठुलो यसको दायित्व हो।
मुलुक जोगाउनु सबैभन्दा ठुलो कला।
यो अरू चिज अब गौण भइसक्यो जस्तो लाग्छ मलाई।
हर्क साम्पाङ कता हराए फेरि? किन चुपचाप छन् अहिले? संसद नचलेर मात्रै हो कि उनी एकदम गुमनाम जस्तो देखिए?
कति दिन बाँकी छ संसद आउनु?
अब केही दिन बाँकी छ जस्तो लाग्छ।
ल ठिकै छ, आउन दिनुहोस् न, कति उसलाई खेद्नु, ऊ आफै खेदिँदैछन्, उनको बोलीले उनका स्ट्याटसले उनीलाई खेदिराखेका छन्, त्योभन्दा बेसी नबोल्नु होइन।
ज्ञानेन्द्र साई शैलीको भयो नि त्यही।
उनको बोलीले नै उनलाई खेदिराखेको छ। कतिपल्ट भन्ने अब सदनमा आएर बोल्लान् होइन, त्यो चाहिँ राष्ट्रको रेकर्डमा हुन्छ होइन, हामीले त्यसलाई जेन्युन मान्नुपर्छ।
ओके, जाँदा जाँदै नेपाली काङ्ग्रेसभित्रको विवाद फेरि उत्कर्षमा पुगेको छ। इतिहासमै बीपी स्मृति दिवस समेत केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तहसम्म छुट्टा छुट्टै कार्यक्रम गरी आयोजना गरियो। अझ केन्द्रीय स्तरका कार्यक्रम त यस्ता देखिए कि त्यो बीपी स्मृति दिवसको ब्यानर टाँसेर बीपीको नाममा एक पक्षले अर्को पक्षलाई सक्दो सराप्ने। अझ देउबा पक्षीय कार्यक्रममा त गगन थापा र विश्वप्रकाशलाई एकहोरो सरापे नेताहरूले। यसलाई कसरी लिनु भएको छ? काङ्ग्रेस यो हालतमा किन पुग्यो? यसरी बढारिँदा पनि अझै चेत खोलेन काङ्ग्रेसको?
आफ्नो जात छोडेपछि जातमा फर्किन गाह्रो पर्छ नि।
अनि बीपीको खुट्टा के अरे जुत्तामा खुट्टा हालेको छु भन्छन् गगन थापा।
त्यही त खुट्टा, अब खुट्टामा त्यो अट्दै अट्दैन, यति ठुलो खुट्टा छ त्यो होइन।
फेरि काङ्ग्रेसकै एक नेताले भन्थे भद्रकालीको जुत्ता हो त्यो भन्थे।
होइन, भद्रकालीको जुत्ता नभनौँ अघि, त्यो बीपीको जुत्तामा त एउटै जुत्तामा गगन मलाई त बोल्न दिनु, गगन जस्ता ती सबै अटाउँछन्, त्यही पनि एउटा जुत्ता भरिँदैन, अर्को त कुरै छोड्नुहोस्।
होइन, उहाँको एउटा जुत्ता नै भर्ने
यिनीहरू बीपीका मान्छे नै, यिनीहरू कङ्ग्रेसै होइन भने दुवै पक्ष सुन्नुहोस् न, अर्को पक्षले अहिले यिनी त के जे भन्छन् गगनको कुरा, अर्को पक्षले जो विरोध भएर बाहिर निक्लेको छ उसले आफ्नो कार्यक्रममा बीपीलाई को तुलना कोसँग गर्यो या शेरबहादुरको तुलना बीपी बराबर गरेर त्यहाँ भाषण गर्यो, कहीँ त्यो कुरा छ?
होइन, भद्रकालीतिर सङ्केत भनेको जङ्गी।
एउटा चोर, एउटा भ्रष्टाचारी, एउटा सदाचारी, सदाचारी र भ्रष्टाचारी
बीपीलाई के अरे शेरबहादुरसँग तुलना गर्ने जो बदनामित भएको छन्।
तुलना गरिदिने, अनि ऊ देशलाई बचाउन आउँदैछन् अरे। जसरी 33 सालमा बीपीले भारतको प्रवास त्यागेर यहाँ जेल हुने या उनलाई त मृत्युदण्डै थियो नि, फाँसीकै सजा थियो नि, हो कि होइन?
तिनलाई त एयरपोर्टबाटै समात्छ अनि
त त्यो हुँदाहुँदै आएको हुनाले, देश बचाउन आएको हुनाले अब शेरबहादुर देश बचाउन आएको छ भनेपछि
शेरबहादुर देउबा जसले देशलाई यो अवस्थामा पुर्याएर भागे।
योभन्दा पराकाष्ठ विश्लेषण अरू के हुन्छ?
अन्याय अराजकताको होइन,
बीपीलाई गाली गरेको, बीपीलाई गाली गरेको, प्रजातन्त्रलाई गाली गरेको, त्यो भनेर सिद्धान्त त छँदै छैन नि कसैसँग।
अपमान भयो क्या त्यो त बिपीको। गाली गरेको, सिद्धान्तलाई लात हानेको।
कोसँग सिद्धान्त छ? स्वतन्त्र पार्टीसँग अझसम्म सिद्धान्त।
भनेको तपाईँको मत चाहिँ यदि काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद नै भनिदियो भने राजालाई लात हान्न हुन्न थियो होइन, गणतन्त्रवादी हुन सक्दैन काङ्ग्रेस, तपाईँको भनाइ।
हेर्नुहोस्, कङ्ग्रेसले एउटै चिज गर्छ, सुन्नुहोस् न, कङ्ग्रेसभित्रबाट कसैले गर्न सक्ने अब बाँकी पार्टी चलाउने होइन कि एउटै काम बाँकी छ, बीपीको सिद्धान्त मान्ने कोही एकजनाले 1977मा भारतमा इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरेर विपक्षीहरूलाई जेल हालेको अवस्थामा सबै विपक्षीलाई एक ठाउँमा लिएर आएर जनआन्दोलन गरेर उसलाई इन्दिरालाई फ्यालेको थियो, अपदस्थ गरेको थियो चुनावद्वारा। त्यो हो जयप्रकाश नारायणजी। उनी के अरे पटनाकै हुन् होइन, बिहारकै हुन्। उहाँ के अरे जवाहरलाल नेहरूको समकक्षी हो, दौतेरी हो, इन्दिरा गान्धीलाई बेटी नै भन्ने हो अघि। त्यस्तो एउटा नेता खोजेको छ जसले यी भणुवाहरू सबैलाई एक ठाउँमा लिएर आएर राष्ट्रिय एकता कायम गरेर यहाँ राजनीतिक स्थिरता ल्याउने र यो भू राजनीतिबाट नेपाललाई बचाउने, यो मारबाट बचाउने नेतृत्व खोजेको छ। यहाँ प्राइम मिनिस्टर खोजेको होइन, जयप्रकाश नारायण खोजेको। अझ भन्ने हो भनेदेखि नेल्सन मण्डेला जस्तो खोजेको हो।
भनेको काङ्ग्रेस गणतन्त्रवादी हुन सक्दैन तपाईँको निष्कर्ष।
यी नेता हुन सक्दैन। काङ्ग्रेस गणतन्त्रवादी भन्दा पनि गणतन्त्रवादी त गगन छँदैछन् नि, हाम्रो शेरबहादुर छँदैछन् नि, किन काङ्ग्रेसलाई बनाउनुहुन्छ? काङ्ग्रेसले त बेग्लै राख्नु।
होइन, शेखर पनि ढोलमुले पाराको भए क्या, उनको पारै मिलेन क्या।
अब शेखरले के गर्छन् होइन, त्यो शेखरले के गर्छन् यो महाधिवेशनमा तपाईँले देख्नुहोला होइन। अब के गर्छन् के गर्दैन म अर्काको मनभित्र त पस्न सक्दिनँ। तर अस्ति उनले कुन चाहिँ एउटा कार्यक्रममा अब सबै पक्ष बसेर एउटा राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेको छ। पहिले पार्टीहरू बसौँ, त्यसपछि अरू पक्षलाई पनि राख्नु।
होइन, उनको राजाप्रति सदाशयता अहिले पनि छ क्या, उहाँले भन्नुहुन्छ राजा त राजै हो भन्नु।
होइन, मैले त्यही भन्दैछु त, सबै पक्ष भनेको को हो त? सबै पक्ष भने नेपालमा बसेर एकता चाहिएको छ भन्ने त्यो एउटा जयप्रकाशको लाइनमा सोचको एउटा पहिलो कदम हो।
हवस् के,
अगाडि दोस्रो कदम टेक्न सक्छन् कि सक्दैन, दोस्रो कदम तेस्रो कदम नभइकन अगाडि बढिँदैन, एक कदममा जहाँको त्यहीँ नै हुन्छ।
हस्, ओके, हुन्छ। निकै महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।